म उपसभापति स्वर्णिम वाग्लेका तर्फबाट र सम्पूर्ण केन्द्रीय समितिका तर्फबाट पुनः स्वागत गर्न चाहन्छु। यस विस्तारित बैठकको औचित्यका बारेमा छोटो टिप्पणी राख्दिन आग्रह भएको भनेर एउटा कुरा राख्न चाहन्छु। बैठक केका लागि र किन अहिले गरिएको भन्ने बारे केही कुराहरू राख्न चाहन्छु र यस बैठकपछिका अपेक्षित नतिजाहरू के के हुन सक्छन् भन्ने बारे यहाँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु। हाम्रो पार्टीको केन्द्रीय समिति असाध्यै महत्त्वपूर्ण निकाय हो, यहाँहरू सबैलाई थाहा छ। सबै राजनीतिक दलहरूको संरचनामा केन्द्रीय समितिको उच्च महत्त्व हुन्छ नै, तर भर्खर 3 वर्ष पार गरेको पार्टी र पहिलो राष्ट्रिय महाधिवेशन गरि नसकेको दलमा हाम्रो विधानैले केन्द्रीय समितिलाई असाध्यै विशेष स्थान दिएको छ। हाम्रो विधानको धारा 87 मा संक्रमणकालीन व्यवस्था छ। संक्रमणकालीन व्यवस्थालाई यसरी परिभाषित गरिएको छ: पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन नहुन्जेलको अवधिलाई हामीले संक्रमणकाल मान्ने गरेका छौँ र यो संक्रमणकालमा अर्थात् पहिलो महाधिवेशन नभएसम्म हाम्रो विधानको कार्यान्वयनमा कुनै कठिनाई आएमा वा यसमा उल्लेख गरिएका संरचनाहरूको पदपूर्ति गर्नुपर्ने भए केन्द्रीय समितिले वा त्यसले अधिकार प्रत्यायोजन गरेका व्यक्ति, समिति वा निकायले गर्न सक्नेछन् भनेर धारा 87 मा लेखिएको छ। र अर्को धारा 80 पनि असाध्यै महत्त्वपूर्ण छ। हाम्रो पार्टीको विधानको धारा 80 मा बाधा अड्काउ फुकाउ छ। यद्यपि बाधा अड्काउ फुकाउनु पर्ने अवस्थामा हामी त छैनौँ, तर यहाँ उल्लेख गर्न सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। यस विधान लागू गर्ने क्रममा कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाउने अधिकार केन्द्रीय समितिलाई हुनेछ भनेको छ। त्यसैले असाध्यै विशेष जिम्मेवारी छ केन्द्रीय समितिको यो संक्रमण कालमा। त्यसैले केन्द्रीय समितिमा अहिले करिब करिब 60 जना, 59-60 जना साथीहरू हुनुहुन्छ, हामी सबै छौँ। र यस विषम परिस्थितिमा एउटा कर्तव्यबोध र उदारता, कर्तव्यबोध र उदारताका साथ केन्द्रीय समितिले के भन्यो भने यो हाम्रो 59-60 जनाको सामूहिक विवेक भन्दा पनि अझ फराकिलो ढङ्गले राय, विमर्श, छलफल, मन्थन, चिन्तन गरौँ र केन्द्रीय समितिका विभिन्न पत्रहरू हुन्छन् नि, लेयर्सहरू, ती पत्रहरूबाट प्रतिनिधिमूलक ढङ्गले, रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा प्रतिनिधिमूलक ढङ्गले चाहिँ साथीहरूलाई एक ठाउँमा राखेर अलि फराकिलो चिन्तन गरौँ भनेर केन्द्रीय समितिले त्यो कर्तव्यबोध र त्यो उदारताका साथ यो बैठकको आयोजना गरिएको हो। अलिकति बेली विस्तार मैले किन गरेँ भन्दा साथीहरूमा अलिकति कन्फ्युजन रह्यो, धुमधाम उथल पुथल गर्ने हो इत्यादि इत्यादि भन्ने, र यो जुन सोसियल मिडियाको च्याटर इत्यादि बारे चाहिँ यो यसको कानुनी जरो के हो, कुन प्राधिकारबाट यो बैठक भइरहेको छ भन्ने कुराहरूलाई पनि सबैको साझा कमन अन्डरस्ट्यान्डिङको लागि मैले यति कुरा राखेको हुँ। मैले पार्टी संगठन निर्माणका क्रममा धेरै ठाउँमा भन्ने गर्छु, गाउँघरतिर हाम्रो ओदान हुन्छ, तीन खुट्टे ओदान। नीति र विचार असाध्यै महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण हुन्छ राजनीतिक दलमा। त्यसपछि त्यो नीति र विचारलाई बोक्ने त्यसको संवाहक नेतृत्व र संगठन हुन्छ, त्यो दोस्रो खुट्टा भयो। र तेस्रो खुट्टा भनेको चाहिँ अभियान र आन्दोलनहरूको खुट्टा हुन्छ, आयाम हुन्छ। त्यसैले नीति विचार, नेतृत्व संगठन, अभियान, आन्दोलनहरू र यी विभिन्न आयामहरूलाई कहिले पार्टीको शीर्ष नेतृत्वले निर्णय गरेर अगाडि बढाइरहेको हुन्छ, कहिले केन्द्रीय समितिले निर्णय गरिरहेको हुन्छ र मूल नीति र नेतृत्व चयनका विषयहरू महाधिवेशनबाटै हुने गरेका छन्। र अहिलेको विस्तारित बैठकको ठ्याक्कै विधानमा हाम्रो उल्लेख नभए पनि अघि मैले उल्लेख गरेका धाराहरू र केन्द्रीय समितिको विशेष जिम्मेवारीबाटै सिर्जित भएर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल चितवनमा भेला भएका छौँ। अब यो दुई दिनका दौरान हामीले घनीभूत छलफलहरू गर्नुपर्नेछ, चिन्तन मनन गर्नुपर्नेछ र जसले यो आयोजना गर्यो अर्थात् केन्द्रीय समितिले आयोजना गरेको उसैलाई एकदमै उन्नत समृद्ध रायहरू दिने गरेर हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। शिष्ट, सभ्य, सिर्जनात्मक तवरले हामीले विभिन्न विषयहरूमा आफ्ना रायहरू दियौं, छलफल गरौं, विभिन्न समूहमा हामी विभाजित भएर धेरै गहन विश्लेषणहरू पनि गर्नुपर्नेछ र पार्टीको आगामी कार्यदिशा, रोडम्याप बारे पृष्ठपोषण पनि गर्नुपर्नेछ, ताकि यहाँ उत्पत्ति हुने पुँजी त्यो समग्र पार्टीको एउटा ऐतिहासिक सम्पत्ति, प्रपर्टी बन्न सकोस् र त्यसलाई केन्द्रीय समितिले सर्लक्क ग्रहण गरेर पार्टी थप मजबुत हुने किसिमले अगाडि जानुपर्नेछ। र मूलत पाँचवटा एजेन्डाहरू यस विस्तारित बैठकमा पेश हुनेछन्। सर्वप्रथम केही समयपछि हाम्रो पार्टीका कार्यवाहक सभापतिज्यूले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्नुहुनेछ। त्यसले अहिलेको यो जेनजी प्रदर्शनपछि पार्टीले त्यसलाई सुशासनको पक्षमा भएको निर्णायक हस्तक्षेप भनेर व्याख्या गरेको छ सुरुकै दिनदेखि। त्यसको सेरोफेरोमा भएका विभिन्न घटनाक्रमहरूलाई पनि मूल्याङ्कन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका र यसैको आलोकमा हामी कसरी अगाडि बढ्ने कुरा कार्यवाहक सभापतिज्यूले राख्नुहुनेछ। तर यो राख्ने क्रममा अरू बृहत समीक्षाहरू पनि हुनेछ। 79 असारदेखि जुन एउटा अभियानकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो र विगतको संसदमा जुन जबरजस्त उपस्थिति र प्रदर्शन हाम्रो रह्यो, त्यो जेनजी एजेन्डासँग पनि एकाकार हुने किसिमका छन् भन्ने दलिल हामीले विभिन्न फोरममा राख्ने गरेकै छौँ। त्यसलाई औपचारिक रूपमा पनि प्रतिवेदनमा आउनेछन्। त्यो 79को निषेधको परिवेशबाट यो विस्फोटको क्षणसम्म हामी आउँदै गर्दा पार्टीका आरोह अवरोह, हाम्रा सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध, त्यो सँगसँगै हामीले डोर्याएको विभिन्न अभियानहरूको स्वरूप, सांगठनिक विस्तार इत्यादि बारे र आगामी रोडम्याप, निर्वाचन घोषणा भइसकेको पृष्ठभूमिमा पार्टीगत रूपमा बलियो भएर